एकादेशमा सुवर्णपुर नाम गरेको एउटा सानो राज्य थियो। त्यो राज्यमा सबै नागरिक सुख दुःख गरी आपसमा मिलेर बसेका थिए। त्यहाँका जनता त्यो राज्यको दरबार सुनको भण्डारमाथि बनेको विश्वास गर्थे। आफ्नो राज्यको जगमा सुन भएको गर्व उनीहरूमा थियो। त्यसैले नै त्यो राज्यको नाम सुवर्णपुर राखिएको थियो। समय बित्दै जाँदा केही टाठाबाठा दरबारियाको कारण राजा बदनाम हुन पुगे। ती दरबारियाहरू राज्यको लाभ आफूहरू लिन्थे र जनतालाई सधैँ नोकरको व्यवहार गर्थे। सबै कुरा राजालाई थाहा हुँदैनथ्यो। राज्यभित्रका केही महाजनहरू भने जनतालाई माया गर्ने स्वभावका पनि थिए। सुवर्णपुरको सिंहासनभन्दा धेरै तल एउटा जीर्ण झुपडी उभिएको थियो। त्यो झुपडी न कहिले दरबारको छत्रछायामा पर्थ्यो, न त कहिले राज्य सञ्चालकको नजरमा नै पर्थ्यो। त्यही झुपडीमा एउटा ढुङ्गे नामको बच्चा जन्मिएको थियो। उसको घरमा पेटभरि खाना कहिल्यै हुँदैनथ्यो। उसले जिउ ढाक्ने सग्लो लुगा समेत कहिल्यै पाएन। आमा बुवा दिनभरि पसिना बगाउँथे, तर पनि दुई छाक टार्न गाह्रो पर्थ्यो। ढुङ्गे भोकसँग नजिकको मित्रता गाँस्दै हुर्कियो। अनेक किसिमका अभावहरू बुझ्दै हुर्कियो। उसले बालककालमै खाली पेटले अनेक किसिमका उपायको सिर्जना गर्छ भन्ने कुरा सिकेको थियो। हुर्किँदै जाँदा ढुङ्गे केही चलाख र सिर्जनात्मक बन्दै गयो। ढुङ्गेको सिर्जनशीलता र तर्कशैलीले एक दिन ढुङ्गे त्यो देशको राजाको नजरमा पर्यो। उनीहरूले ढुङ्गेलाई आफ्नो दरबारमा बसेर पढ्ने अवसर दिए। ढुङ्गे दरबारको भान्साको काममा सघाउँथ्यो। उनै राजाको कृपाले ढुङ्गेले अक्षर चिन्न थाल्यो। ढुङ्गे पढाइमा तेज थियो। अक्षरहरू सिक्दै जाँदा उसको आँखामा भोकभन्दा अर्को ठूलो महत्वाकांक्षाको आगो बल्न थाल्यो। ऊ बारम्बार आफैसँग प्रश्न गर्थ्यो, म किन गरिब छु? राजा किन धनी छ? म किन दरबारको छेउको सानो घरमा बस्छु? राजा किन सिंहासनमा बस्छ? पढाइसँगै ढुङ्गेले किताबभन्दा मानिसको मन पढ्न सिक्यो। कसरी बोल्दा वा प्रस्तुत हुँदा अरूको प्यारो बन्न सकिन्छ, कसरी बोल्दा भिड तात्छ, कसरी अरूको अघि रहे जस्तै गर्दा उनीहरूको विश्वास जित्न सकिन्छ, कसरी आफ्ना शब्दहरूलाई नै हतियार बनाउन सकिन्छ, यी सबै कुरा उसले बिस्तारै सिक्दै गयो। एक दिन राजा गहिरो निद्रामा थियो। ढुङ्गे बन्चरो बोकेर आफ्नो शयन कक्षबाट निस्कियो र सबै चौकीदारको आँखा छलेर राजाको शयन कक्षतिर अघि बढ्यो। त्यो रात न कुनै न्यायको थियो, न त कुनै क्रान्तिको नै। त्यो त केवल लोभ र हिंसाको रात थियो। ढुङ्गेले बन्चरो उचाल्यो र राजाको गर्दन काटिदियो। ढुङ्गेले एउटा मनगढन्ते कहानी बनायो अनि राजाले देश र जनताको अहित हुने काम गर्न थालेकोले आफूले यस्तो कदम चालेको भन्न थाल्यो। उसले आफ्नो बकपटुताले सेना, कर्मचारी र जनतालाई विश्वास दिलायो। राजा नभएपछि राज्य सञ्चालनका काममा ढुङ्गे आफै अघि सर्यो। भोलिपल्ट ढुङ्गेले सुवर्णपुरको दरबारको जगमा गाडिएको सबै सुन र पैसाको भण्डार निकाल्यो। धनको ठूलो भाग उसले आफैलाई लुकायो अनि त्यसबाट सानो हिस्सा सुन र पैसा जनतालाई बाँड्यो। त्यो दिन ढुङ्गेले ठूलो स्वरमा भाषण गर्यो, मैले सामन्तको अन्त्य गरेँ। मैले उसको सबै सम्पत्ति जनतालाई बाँडिदिएँ। अब तपाईँहरूले मौका दिए आजीवन तपाईँहरूको सेवामा लाग्ने थिएँ। आफ्नो भाषणमा उसले आफूलाई जनताको मुक्तिदाता बनायो। ढुङ्गेको भाषण सुनेर सबैले कर्र ताली बजाए। गरिब जनताले कसैले पहिलो पटक सुन र पैसा बाँडेको देखिरहेका थिए। उनीहरूले सत्य के हो खोजेनन्। ढुङ्गेले बाँडेको आशा समाते। सुन र पैसा पाएर फुरुङ्ग भएका जनताले शासक भनेको त यस्तो पो हुनुपर्छ त भन्दै ढुङ्गेलाई राजा घोषणा गरे। अनि त्यही आशाको भरमा ढुङ्गे सुवर्णपुरको नयाँ राजा बन्यो। सिंहासनमा बस्नासाथ ढुङ्गे बदलियो, वा भनौँ उसको वास्तविक अनुहार खुल्न थाल्यो। अब उसमा अनेक किसिमका शोकहरू पलाए। पहिलेका राजाभन्दा पनि बढी मोजमस्ती र विलासी जीवन बिताउन थाल्यो। उसको विलासी जीवनशैलीको लागि धेरै धनराशि खर्च हुन थाल्यो। खर्च बढेसँगै जनतालाई कर बढायो। पहिले बाँडेका सुन र पैसा सबै करको रूपमा तिरिसक्दा पनि जनताको कर चुक्ता भएन। ढुङ्गेले निकै धन थुपार्न थाल्यो। धन र मोजमस्तीको आहालमा डुबेर ऊ पहिलेका राजाभन्दा पनि निकै बढी क्रूर बन्यो। उसले म जनताको नाममा शासन गर्छु भन्थ्यो, तर उसको शासन डर, भ्रष्टाचार र सामन्ती घमण्डले भरिएको थियो। ऊ हिंसा, झुट र भाषणको बलले राजा बनेको थियो। त्यसैले ऊ जसरी आएको थियो त्यसरी नै शासन गर्न थाल्यो, अर्थात् हिंसाले, झुटले र भाषणले। ढुङ्गे आफ्नो नाममा हीनताबोध गर्थ्यो। कसैले हेलाले उसको नाम ढुङ्गे राखिदिएको थियो। त्यसैले अब उसले त्यो नामबाट हीनताको भाव हटाउने भन्दै सुवर्णपुर राज्यको नाम नै ढुङ्गापुर राखिदियो। अनि आफ्नो सिंहासन पनि उसले ढुङ्गै ढुङ्गाको बनाउन लगायो। हुन त अब सुवर्णपुरको सबै सुन ढुङ्गेको मोजमस्तीमा सकिसकेको थियो। यसरी ढुङ्गेले आफ्नो डरको शासन हरेक नागरिकको मनमनमा भरेरै राज्य गरिरह्यो।